साथीहरू एकैछिन यो भिडियो हेर्नुहोस् त।
तिमी चाहिँ कहाँ हिँडेकी त?
म तपाईलाई खोज्न हिँडेकी हुँ।
किन? मेरो माया लाग्छ र?
लाग्छ नि, किन तपाईलाई लाग्दैन र?
मलाई पनि लाग्छ, त्यसैले त तिम्रो मायाको भिख माग्दै माग्दै यसरी भौतारिनु परेको छ नि।
अब भौतारिनु पर्दैन। मैले हिजोको दिनमा तपाईलाई जति माया गर्थे आज पनि गर्छु र भोलि पनि गर्नेछु।
Hi guys, welcome back to my new review video. साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 91 को हो साथीहरू हैन। अनि 91 भाग चाहिँ आइसकेको छ हैन। अनि धेरै साथीहरूले चाहिँ 91 भाग चाहिँ हेरिसक्नु भएको होला। अनि 91 भागमा चाहिँ साथीहरू हैन, अनि जो हामीले सोचिरहेका थियौँ हैन, त्यो चाहिँ हल्का नहोला नहोला जस्तो लागिरहेको छ हैन। जो 90 भागमा चाहिँ के देखाइएको थियो भन्दाखेरिमा चाहिँ अनि मधु र बसन्तीको चाहिँ हैन अब सम्बन्ध बिग्रिसक्यो हैन। अनि त्यस पछाडि अब मधु चाहिँ हैन आफ्नो माइत गइहाल्छ हैन, अनि आफ्नो बुवा आमा पनि जान्छ, ऊ चाहिँ अब बसन्तीसँग चाहिँ उसको सम्बन्ध रहँदैन अनि भन्ने चाहिँ हामीलाई लागिरहेको थियो कि सिरियल हेर्दाखेरि चाहिँ हैन। तर 91 भाग हेर्दाखेरि चाहिँ हैन कता कता हैन अनि बसन्ती र मधुको चाहिँ हैन अब फेरि पनि मिलन हुन्छ कि जस्तो छ हैन। यो राम्रो पक्ष हो, किनभने चाहिँ अब मधु र बसन्तीको चाहिँ हैन अनि मिलन चाहिँ हुनुपर्छ भन्ने चाहिँ धेरै दर्शकहरूको थियो चाहना पहिले नै। तर 90 भागमा आएर चाहिँ दर्शकहरू चाहिँ भड्किनु भएको छ हैन। किन यस्तो भएको होला भनेर धेरै कमेन्टहरू पनि मैले देखिरहेको थिएँ, यस्तो किन भएको छ, अनि यो मधु छ हैन, मधु चाहिँ बेइमानी रहेछ, अनि हाम्रो बसन्तीलाई चाहिँ धोका दिएकी छ अनि भनेर चाहिँ मधुलाई चाहिँ हल्का नराम्रो मानिएको अवस्था थियो। तर चाहिँ त्यस्तो मान्नुपर्ने अवस्था चाहिँ आएन अब है। 91 भागमा चाहिँ कस्तो देखाइएको छ भन्दाखेरिमा चाहिँ अनि 91 भागमा चाहिँ अब पक्कै पनि हैन दर्शकहरूको चाहिँ मन जित्न सफल हुनेछन् मधु र बसन्तीहरू एकदम धेरै है। अनि त्यो चाहिँ म शुभकामना पनि दिन चाहन्छु। अनि अब चाहिँ राम्रै भइरहेको छ 91 भाग चाहिँ साथीहरू है। अनि त्यस्तो दुश्मनहरू चाहिँ कोही पनि देखिएका छैनन् अहिले चाहिँ। मधु चाहिँ हैन म मेन गुन्डिनी हो, म चाहिँ गुन्डिनी हो अनि भनेर चाहिँ कसले भनेको थियो त, मधुले भनेको चाहिँ हामीले प्रष्ट सुनेका थियौँ हैन। अनि त्यो शिशिरको आमालाई पनि हैन उसले चाहिँ हातले धकेलेर हैन लडाएकी थिए हैन। आफूभन्दा ठुलो मान्छे त्यस्तो गर्नु हुँदैन नि त यार हैन। त्यस्तो गर्नु भनेको चाहिँ एउटा अपमान हो है, एउटा नराम्रो हो हैन। त्यही भएर चाहिँ भनिन्छ नि त हैन, सानोलाई माया गर्नु, ठुलोलाई सम्मान गर्नु। मधुभन्दा ठुलो त शिशिरको आमा हो नि त हैन। त्यही भएर चाहिँ कति धेरै सपोर्ट गरेकी थिए पहिला हैन। राम्रो मान्छेलाई त सम्मान गर्ने हो नि त हैन। अब साना मान्छेलाई त माया गर्नु पर्यो, त्यो हो नि त हैन। एउटा गुन्डिनी मान्छेले नै त्यस्तो गर्ने हो। मधु चाहिँ मलाई गुन्डिनी जस्तो लागिरहेको थियो साथीहरू 90 भाग हेर्दाखेरि चाहिँ। अब 91 भाग आइसकेको छ। 91 भागमा चाहिँ एकाएक हैन अनि मधुको चाहिँ मन चेन्ज भएको छ हैन। अनि ऊ रोएकी छ आफ्नो आमालाई, मतलब बसन्तीको आमालाई हैन अँगालो हालेकी छ, रोएकी छ, त्यस्तो नगर्नु पर्ने थियो। अनि 90 भागमा चाहिँ के देखाइएको थियो भन्दाखेरिमा चाहिँ अनि मधुको चाहिँ फेस पनि कालै कालो थियो हैन। एउटा गुन्डिनीको रोलमा ऊ हुन्छ नि त प्रेजेन्ट भएको थिए हैन। अहिले चाहिँ 91 भागमा उसको फेस पनि हामीले सफेद देखेका छौँ, एकदम राम्रो देखेका छौँ हैन, सेतो देखेका छौँ। म त पक्कै पनि अब चाहिँ सिरियल हैन राम्रो हुँदै जान्छ कि जस्तो लागिरहेको छ हैन। अनि मलाई चाहिँ हैन के के कुरा छुटेको जस्तो लाग्यो भन्दाखेरिमा चाहिँ अब सहरिया बुहारी सिरियलमा है, अनि अब बसन्तीको बिहे हुने कहिले हो साथीहरू है, हामीहरूले बिहे देख्ने कहिले हो कहिले हो, बिहे पनि हुँदैन कि है, त्यस्तो थाहै छैन। अनि त्यस पछाडि अर्को कुरा चाहिँ मेन कुरो चाहिँ हैन, अनि बसन्ती चाहिँ अब उसले त जागिर पनि गरेको थियो हैन। उनीहरू त सानो कुरामा रमाउनु पर्ने थियो नि त सहरिया बुहारी भनिसकेपछि त हैन। उनीहरू चाहिँ अब बसन्तीले चाहिँ त्यो एउटा ठाकुर बा भन्ने हुनुहुन्थ्यो हैन। अनि उहाँको गाई गोठमा चाहिँ उसले काम गरेको देखाइएको भए अति राम्रो हुन्थ्यो हैन। उसले चाहिँ एउटा दुःखलाई चाहिँ प्रेजेन्ट गरेको थियो हैन। हाम्रो गाउँघरमा पनि त त्यस्तै छ हैन। अनि अर्काको दुःख गर्नुपर्ने अवस्था छ हैन। अब गाई गोठमा नै दुःख गर्नुपर्छ भन्ने छैन। हाम्रो देशमा हैन मजदुरहरू हुनुहुन्छ है, किसानहरू हुनुहुन्छ, साँझ बिहान दुःख गरेर चाहिँ हैन दिनभरि दुःख गरेर हैन अनि साँझ बिहानको चाहिँ छाकहरू चाहिँ जुटाउन मात्र सफल हुनुहुन्छ। अरू बाँकी सेभिङ गर्ने, पैसा जम्मा गर्ने त्यस्तो अवस्था छँदै छैन हाम्रो नेपालमा। त्यही भएर बसन्तीले पनि एउटा गाउँको दुःखलाई चाहिँ देखाइदिएको भए चाहिँ अति राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको थियो साथीहरू हैन। तैपनि ठिकै छ, केही छैन हैन। अब बिस्तारै बिस्तारै कहानी चाहिँ राम्रो हुँदै जाला हैन। मलाई पनि खुसी लागिरहेको छ कि अब चाहिँ 91, अब 92, 93 भागतिर चाहिँ मधु र बसन्तीको चाहिँ बिहे हुनु पर्यो है। अनि भइदिएको भए चाहिँ हैन राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। पक्कै पनि हुन्छ होला मधु र बसन्तीको बिहे चाहिँ साथीहरू है। अनि 91 भागमा आएर चाहिँ एकाएक हैन के भएको छ भन्दा चेन्जिङ भएको छ है। अनि अब 90 भागमा चाहिँ हामीलाई 89 भागमा चाहिँ होइन मधु र बसन्तीको बिहे हुन सक्ने सम्भावनाहरू एकदम धेरै थिए। फेरि 90 भाग आउनु बित्तिकै के भइदियो भन्दाखेरिमा चाहिँ मधु र बसन्तीको बिहे हुँदै हुन्न अब होइन। मलाई पनि त्यस्तो लागिरहेको थियो कि होइन मधु र बसन्तीको चाहिँ बिहे हुँदैन भन्ने चाहिँ मलाई 100% लागिरहेको थियो। अनि 91 भाग आउँदा बित्तिकै फेरि होइन मधु र बसन्तीको बिहे चाहिँ कता कता हुन्छ कि जस्तो पनि लागिरहेको छ। अनि त्यो मधुले चाहिँ होइन आफ्नो साथीलाई चाहिँ फोन पनि गरेकी छे गरे, उसले चाहिँ अब 1 करोड रुपियाँ चाहिँ लगानी गर्नु पर्यो, अनि त्यस पछाडि चाहिँ प्रोफिटमा चाहिँ 1-2 करोड चाहिँ आउँछ अरे भन्ने पनि छ फेरि होइन। त्यति धेरै धनी मान्छे होइन एउटा गरिबसँग बिहे पनि गरेकी छ, बिहे गर्न खोजिराखेकी छ त्यो मधुले। अनि बिहे गरिसकेपछि त होइन अब श्रीमान श्रीमती हुन्छन् साथीहरू होइन। श्रीमान श्रीमती भइसकेपछि एउटा घरमा श्रीमतीले कमाएको पैसा पनि श्रीमानले चलाउन पाउनुपर्छ र श्रीमानले कमाएको पैसा पनि श्रीमतीले चलाउनु पाउँछ। दुवैले क्या, श्रीमतीले कमाएको पैसा श्रीमानले चलाउने, श्रीमानले कमाएको पैसा श्रीमतीले चलाउने होइन। घर खर्च त्यसरी चल्ने हो नि त। अब उसँग 1 करोड रुपियाँ पैसा छ श्रीमतीसँग, अब गरिबीमा जीवन बिताइरहन् होइन, त्यो पनि एउटा नराम्रो पक्ष हो क्या होइन। हामीलाई चाहिँ के देखाइएको छ भन्दाखेरिमा चाहिँ केटी मान्छेको पैसा चाहिँ पैसा नै रहेनछ होइन। उनीहरूको पैसा चाहिँ जति गरे पनि काम लाग्दो रहेनछ अथवा हुन्छ नि त उनीहरूले चाहिँ एउटा श्रीमानलाई हेल्प गर्दा रहेनछन् भन्ने कुरा हामीलाई देखाइएको छ। अब हामीलाई के देखाउनु पर्ने थियो भन्दाखेरिमा चाहिँ श्रीमान श्रीमतीको पैसा चाहिँ एउटैको हो, मतलब श्रीमतीले कमाएको पैसा पनि श्रीमानलाई काम लाग्दो रहेछ है होइन, हेल्प गर्दा रहेछन् है भन्ने कुरा चाहिँ पहिला देखाइएको थियो होइन। अनि त्यही अब मधुको पैसा चाहिँ होइन अनि काकाको ऋण तिर्दिउँला भनेर चाहिँ हामीलाई देखाइएको थियो, खुसी लागिरहेको थियो होइन। अनि एकाएक आएर चाहिँ मधुले आफ्नो पैसा मागी अनि खतम भयो। हामी दर्शकहरूलाई पनि हेर्ने मान्छेलाई पनि के लागेन त, अब विश्वास लागेन कि छोरी मान्छेले कमाएको पैसा चाहिँ छोरी मान्छेले होइन छोरा मान्छेलाई कहिले पनि दिँदा रहेनछन्, उनीहरू चाहिँ होइन अनि घमण्डी हुँदो रहेछन् भन्ने चाहिँ हामीलाई लाग्यो साथीहरू है। के गर्नु खै, म यसमा क्षमा माग्न चाहन्छु, किनभनेपछि त्यो सिरियलमा भएको कुरालाई चाहिँ मैले प्रेजेन्ट गरेको हो, यस्तो यस्तो छ भनेर चाहिँ यस्तो चाहिँ दुःख नमान्नु होला होइन। कतिपय धेरै अनि छोरी मान्छेहरूले हेर्नुहुन्छ मेरो सिरियल त होइन, मेरो सिरियल भन्दा मेरो रिभ्यू होइन धेरै मान्छे त होइन छोरी मान्छेहरूले हेर्नुहुन्छ होइन। अनि आमाहरूले, दिदीहरूले होइन, अनि बहिनीहरूले पनि हेर्नुहुन्छ होला होइन, अनि काकीहरूले सबले हेर्नुहुन्छ क्या होइन। मलाई एकदम खुसी लाग्छ। त्यही भएर चाहिँ कसैले पनि पिर नमान्नु होला, नराम्रो नमान्नु होला भन्न चाहन्छु म। अनि त्यो किनभने त्यो देखाइयो हामीलाई, अनि त्यो देखाउनु चाहिँ अलिकति के थियो भन्दाखेरिमा चाहिँ अलिकति नदेखाउनु पर्ने थियो होइन। छोरी मान्छेले कमाएको पैसा पनि छोरा मान्छेलाई काम लाग्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ हामीलाई देखाउनु पर्ने थियो जस्तो लाग्छ। केही छैन, अब चाहिँ 91 भाग आइसकेको छ, अब 92 भाग हामी प्रतीक्षामा छौँ कि अर्को बिहिबार पक्कै पनि 92 भागमा अनि 93 भागमा 94 भागमा चाहिँ हामी के देख्न पाउनेछौँ भन्दाखेरि साथीहरू पक्कै पनि मधु र बसन्तीको चाहिँ बाजा बजाएर धुमधाम गरेर होइन बिहे हुनेछ। मधुले पनि आइन्दा चाहिँ त्यस्तो गर्नु भएन कि घमण्डी भएर चाहिँ अगाडि बढ्नु भएन। मधु चाहिँ के हुनु पर्यो भन्दाखेरिमा चाहिँ आइन्दा बसन्तीले कमाएको पैसा पनि श्रीमान श्रीमतीमा खर्च गर्नु पर्यो, अनि मधुको जो पैसा छ नि त्यो पैसा पनि श्रीमान श्रीमतीमा चाहिँ लागू गर्नु पर्यो भन्न चाहन्छु होइन। अनि मधुले चाहिँ त्यस्तो गर्नु भएन कि अब म बिहे नै गर्दैन भन्ने। पहिलाको सिरियलमा कस्तो थियो, पहिलाको ती पछाडिको एपिसोडहरूमा मधुले कस्तो गफ हानेको थियो साथीहरू है। अनि बसन्ती र अनि ऊ चाहिँ आफ्नो बुवालाई भेट्न जाँदाखेरि चाहिँ मैले चाहिँ बसन्तीलाई चाहिँ मैले के गरेको छु, राम्रोसँग चिनेको छु। अनि कतिपय सम्बन्धहरू त अनि राम्रोसँग नबुझेर चाहिँ छुटेका छन्, अनि अहिले के भयो त छुट्न लागेको छैन त, यत्रो बुझेर पनि त छुट्दो रहेछ त होइन। त्यही भएर चाहिँ मैले गाली गरेको छु है, हल्का गाली गएको होला है होइन, किनकि म सहरिया बुहारी सिरियललाई राम्रो मान्छु, तर पनि हल्का चाहिँ होइन त्यो मधुको क्यारेक्टरमा चाहिँ हल्का चाहिँ होइन त्यो देखाउने अवस्था चाहिँ अलिकति मन परेको छैन मलाई चाहिँ, त्यसमा चाहिँ म क्षमा माग्न चाहन्छु। अब आगामी भागमा चाहिँ होइन राम्रो हुँदै जान्छ, किनकि म रेगुलर एउटा मान्छे हो जो चाहिँ सहरिया बुहारी सिरियल हेरिराख्ने मान्छे हो साथीहरू है। त्यही भएर चाहिँ मैले भन्नु चाहिँ म बाध्य भएँ। म एउटा दर्शक हो साथीहरू है, सहरिया बुहारी सिरियल हेर्ने दर्शक मात्र हो होइन। तपाईँहरूलाई चाहिँ हल्का चाहिँ केही नयाँ जानकारीहरू जान्न सक्छ अथवा दिन सक्छु कि भन्ने चाहिँ एउटा मेरो सानो लक्ष्य मात्रै हो साथीहरू। हजुरहरूले चाहिँ सधैँ मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु मेरो प्यारो भगवान् रूपी दर्शकहरूलाई चाहिँ। साथीहरू म चाहिँ अहिले इन्डियामा छु है, अनि अबको एक महिनामा चाहिँ म जान्छु होला, घर जान्छु। अनि म चाहिँ नेपालमा बसेर अनि मजासँग चाहिँ के गर्नेछु, रिभ्यू भिडियो बनाउनेवाला छु। अनि एउटा कुरा चाहिँ मलाई दुःख पनि लागिरहेको छ, नेपालमा चाहिँ फेसबुक, युट्युब होइन अनि वाट्सएप, इमो पनि बन्द हुँदैछ। यो नेपाल सरकारलाई त होइन यस्तै सतीले सरापेको देश भनेको होइन यो नेपाल कहिले पनि उम्मल लाग्दैन साथीहरू। यो नेपाल भनेको होइन खतम हो देश हो होइन। हामी जनताहरूलाई चाहिँ धेरै दुःख दिएको छ, सिमानाको हिसाबमा दुःख दिएको छ। अब नेपालमा बमहरू गिर्न बेर लाग्दैन। नेपाल सानो छ, नेपालको जनताहरू निलिबिली हुन मात्रै बाँकी छ अब होइन। अब भारतबाट जति पनि आउँथे, नुनहरू आउँथे, ग्यासहरू आउँथे, अब त्यो नुन पनि खान नपाउने अवस्था आउँछ होइन। दुश्मनी गरिरहेको छ नेपालले। जति गरे पनि जनतालाई चाहिँ काला पानी लिपिया धुरा लिपु लेख भन्छन्। जति पनि भए पनि, जति जे गरे पनि होइन, तपाईँहरू जहाँ बस्नुहुन्छ तपाईँ सुखसँग बाँच्नुहोस् होइन। जिन्दगीमा मैले बुझेको अनुसार साथीहरू, जिन्दगीमा केही पनि रहेनछ। जिन्दगी भनेको चाहिँ एक छाक खाना खानु पर्यो, आनन्दसँग खाना लाउन पुगोस् होइन, मिठो निद्रा होस्, बास त्यही रहेछ जिन्दगी, अरू केही पनि छैन। मान्छे मऱ्यो भनेपछि सक्यो जिन्दगी, केही पनि छैन। त्यसैले यो मेरो देश तेरो देश भनेर झैझगडा गर्ने काम पनि छैन, यो मेरो पार्टी यो तेरो पार्टी भनेर झैझगडा गर्ने काम पनि छैन होइन। यो धर्मको विषयमा झगडा गरेर पनि काम छैन होइन, कुनै पनि काम छैन। मान्छे सुख शान्तिसँग बाँचोस्, इमान्दारी काम गरोस्, बास त्यही हो भन्ने लाग्छ होइन। त्यही भएर अर्काको कुरा काटेर अर्काको विषयमा बोलेर पनि काम छैन है। त्यही भएर हाम्रो नेपाल त सतीले सरापेको देश हो र यो नेपाल कहिल्यै पनि अगाडि बढ्दैन। त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु। Bye bye.